नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अपराधी तर्फका खरिदार वा सोसर पदको तृतीय पत्र खण्ड सी अन्तर्गत त्यस्तै नासुको तृतीय पत्र न्याय सेवाको लागि पनि यो च्याप्टर चाहिँ महत्त्वपूर्ण हुनेछ। मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू यो चाहिँ नासुमा पनि हुबहु पढ्नुपर्ने हुन्छ। सो यो भिडियो चाहिँ दुवैको लागि अति नै महत्त्वपूर्ण हुनेछ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईहरुकोमा पुगोस्। अब आजको भिडियोतर्फ लागौँ। टपिक रहेको छ हाम्रो मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू। यसअघि चाहिँ मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरूको बारेमा भिडियो अपलोड गरिसकेको छु। त्यस्तै यो चाहिँ मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताको रहेको छ। अघिकै भिडियोमा चाहिँ संहिता भनेको के हो, संहिताको महत्त्व के हुन्छ भन्ने कुराहरू चाहिँ एक्सप्लेन गरिसकेको छु। सो चाहिँ यहाँ गरिएको छैन है। अब मुलुकी अपराध संहिता, मुलुकी अपराध संहिताले कुनै पनि आपराधिक कार्यको परिभाषा गर्ने साथै त्यस्तो कार्यबाट पीडित समाजलाई हुन गएको क्षतिको दायित्व वहन गराउने गर्दछ हैन। यो मुलुकी अपराध संहितामा खास गरी फौजदारी मुद्दाहरूको बारेमा हैन, फौजदारी मुद्दा भनेको राज्यले चाहिँ अपराधको रूपमा घोषणा गरेको घटना जस्तो हत्या, हिंसा हैन, लागु पदार्थ, मानव बेचबिखन जस्ता कसुरहरूबाट चाहिँ समाजमा हुन गएको क्षतिको दायित्व वहन गर्ने गर्दछ। नेपालमा विगत लामो समयदेखि चलन चल्तीमा रहेको मुलुकी देवानी ऐनको सट्टा प्रचलित फौजदारी कानुन र अभ्यास नजिरहरू, विधिशास्त्रका आधुनिक सिद्धान्त, अन्तर्राष्ट्रिय सन्धि सम्झौता साथै नेपाली समाजको वर्तमान अवस्था र आवश्यकता समेतलाई समेट्ने गरी नयाँ मुलुकी अपराध संहिता लागू गरिएको छ। यो अपराध संहिताले चाहिँ विगत हैन देखि चाहिँ चलन चल्तीमा रहेको मुलुकी ऐनको सट्टामा त्यस्तै फौजदारी कानुन र अभ्यासका नजिरहरू, विधिशास्त्रका आधुनिक सिद्धान्त, अन्तर्राष्ट्रिय सन्धि सम्झौता हैन र नेपाली समाजको वर्तमान अवस्था र आवश्यकतालाई समेट्ने गरी चाहिँ निर्माण गरिएको छ। अब मुलुकी अपराध संहिताका केही सिद्धान्तहरू जस्तो कि देवानी कानुनका सिद्धान्तहरू थिए, त्यस्तै यहाँ चाहिँ मुलुकी अपराध संहिताका सिद्धान्तहरू। अब मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 मा समाहित गरिएको मूलभूत सिद्धान्तहरू हो। यो चाहिँ मुलुकी अपराध संहिताको परिच्छेद 2 मा चाहिँ व्यवस्था गरिएको छ। यसमा के के रहेको छ त फौजदारी कानुनका सिद्धान्तहरू त कानुन बमोजिमको काम कसुर नहुने हैन, कानुन बमोजिमको यदि कुनै काम भएको छ भने त्यो चाहिँ कसुर मानिँदैन। त्यस्तै कानुन बमोजिम बाहेक सजाय नहुने, अब कानुनमा जुन कसुरको लागि जति सजाय तोकिएको छ त्यति नै सजाय हुनुपर्छ, कानुन बाहेकको सजाय चाहिँ नहुने भनेर व्यवस्था गरेको छ। त्यस्तै तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने तर कानुनको अनभिज्ञता क्षम्य नहुने हैन, तथ्यको भ्रममा परेर चाहिँ गरेको काम कसुर मानिँदैन तर कानुनको अनभिज्ञता मतलब मलाई यो कानुन थाहै थिएन भनेर त्यस्तो अवस्थामा चाहिँ क्षम्य हुँदैन। एउटै कसुरमा दोहोरो सजाय नहुने हैन, कुनै एक कसुरमा चाहिँ एक पटक सजाय पाइसकेपछि फेरि त्यही कसुरमा अर्को पटक चाहिँ सजाय चाहिँ नहुने व्यवस्था गरेको छ। त्यस्तै स्वच्छ सुनवाईबाट वञ्चित नहुने, स्वच्छ सुनवाईले के भन्छ त कि कुनै पनि मुद्दाको फैसला गर्नुभन्दा अगाडि दुवै पक्षको कुरा सुनेर मात्रै चाहिँ फैसला गर्नुपर्छ अथवा चाहिँ दुवै पक्षलाई चाहिँ सुनवाईको पर्याप्त मौका दिनुपर्छ, एक पक्षको कुरा सुनेर मात्रै चाहिँ फैसला गर्नु हुँदैन भन्ने सिद्धान्त चाहिँ के हो त स्वच्छ सुनवाईको सिद्धान्त। स्वच्छ सुनवाईको सिद्धान्तबाट कसैलाई पनि वञ्चित गर्न नहुने। त्यस्तै आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने होइन, कसैलाई केही कुरा चाहिँ कबुल गर्न होइन, स्वीकार गर्न चाहिँ कर नलाग्ने। त्यस्तै कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने होइन, जबसम्म कसुर अदालतबाट ठहर हुँदैन तबसम्म कसैलाई पनि कसुरदार नमान्ने। त्यस्तै बालबालिकाले गरेको काम कसुर नहुने, मन्जुरी होइन 18 वर्ष माथिको व्यक्तिको लिएर गरेको काम चाहिँ कसुर नहुने। त्यसै गरी निजी रक्षाको लागि गरेको काम कसुर नमानिने होइन, निजी रक्षाको लागि चाहिँ गरेको काम कसुर मानिँदैन। त्यस्तै डर त्रासमा गरेको काम कसुर नहुने आदि चाहिँ यो फौजदारी मुलुकी अपराध संहिताका सिद्धान्तहरू हुन् है। त्यस्तै अब मुलुकी अपराध संहिताका प्रमुख विशेषताहरू के के हुन् त?
यो सबैमा मैले अघि पनि भनेको थिएँ कि यो कुराहरू सबै संहितामा चाहिँ लेख्न सकिन्छ। मिति 2074 असोज 30 मा जारी भई 2075 भदौ 1 गतेबाट लागू भएको मुलुकी अपराध संहिता 2074 को प्रमुख विशेषताहरू देहायबमोजिम उल्लेख गर्न सकिन्छ अथवा देहायबमोजिम रहेको छ। पहिलो चाहिँ फौजदारी न्यायका सामान्य सिद्धान्तहरू उल्लेख गरिएको जुन हामी अघि पढ्यौँ। त्यस्तै कसुरलाई सामान्य, गम्भीर र जघन्य गरी 3 भागमा वर्गीकरण गरिएको छ। कसुरलाई चाहिँ सामान्य कसुर, गम्भीर र जघन्य गरी 3 भागमा वर्गीकरण गरिएको छ। कसुरको गम्भीरता बढाउन र घटाउन सकिने आधार र अवस्थाहरू उल्लेख गरिएको छ। कसुरको गम्भीरता कसरी बढ्छ र कसरी घटाउन सकिन्छ त्यो कुराहरू उल्लेख गरिएको छ। 6वटा क्रूर तथा अमानवीय अपराधमा आजीवन भन्नाले जीवित रहेसम्म कैदको व्यवस्था गरिएको छ 6वटा क्रूर तथा अमानवीय अपराधमा। त्यस्तै जन्म कैदको अवधि 25 वर्ष तोकिएको होइन, पहिला चाहिँ 20 वर्ष थियो, अब 25 वर्ष चाहिँ तोकिएको छ। त्यस्तै विगतको सर्वस्व हरणको व्यवस्था हटाइएको छ। 7 प्रकारका सजायहरूको व्यवस्था गरिएको छ। त्यस्तै विवाहको उमेर 20 वर्ष तोकिएको, मन्जुरी बेगर हाड नातामा बाल र बहुविवाह बदर हुने भनिएको होइन, मन्जुरी बेगरको विवाह, हाड नातामा भएको विवाह, बाल विवाह र बहुविवाह चाहिँ बदर हुने भनिएको छ। त्यस्तै तोकिएका कसुरमा कैदको सट्टा सामुदायिक सेवा गर्न सकिने व्यवस्था, केही केही कसुरमा कैदको सट्टा सामुदायिक सेवा गर्न सकिने व्यवस्था गरेको छ। त्यस्तै 10 वर्ष नपुगेको बालबालिकालाई सजाय नगरिने, त्यस्तै आत्महत्या दुरुत्साहन होइन, म्याच फिक्सिङ, नोट सिक्का कोर्ने, चौपायालाई निर्मम यातना होइन लगायतका नयाँ कसुरहरूलाई सजायको दायरामा ल्याएको छ। त्यस्तै अपराध पीडितले क्षतिपूर्ति पुनर्स्थापना सहितको न्याय पाउने व्यवस्था गरेको छ। त्यस्तै ICT based crime and organized क्राइमलाई पनि सजायको दायरामा चाहिँ ल्याएको छ। यी चाहिँ मुलुकी अपराध संहिताका केही विशेषताहरू हुन्। त्यस्तै अब मुलुकी फौजदारी कार्यविधि संहिताका 2074 का प्रमुख विशेषताहरू यसमा पनि त्यही कुरा लेख्न सकिन्छ। 2074 असोज 6 गते 30 गते जारी भई 2075 भदौ 1 गतेबाट लागू भएको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का विशेषताहरू ध्यान रहेको छ। पहिलो चाहिँ मौखिक वा विद्युतीय माध्यमबाट समेत कसुरको सूचना सम्बन्धित निकायमा दिन सक्ने होइन, तपाईँ विद्युतीय माध्यमबाट इमेल, इन्टरनेट, फ्याक्सहरूबाट चाहिँ पनि मौखिक रूपमा पनि र यी विद्युतीय माध्यमबाट पनि जाहेरी दरखास्त चाहिँ दिन सक्नुहुन्छ कसुरको सूचना सम्बन्धित निकायमा। त्यसै गरी पक्राउ पुर्जी जारी गर्नु पूर्व मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिने व्यवस्था गरेको छ। कसैलाई पनि पक्राउ गर्नु अगाडि अदालतबाट अनुमति लिनुपर्ने हुन्छ। त्यस्तै अत्यावश्यक देखेमा प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गर्न सक्ने होइन, यदि अत्यावश्यक कसुरदार चाहिँ भाग्न सक्ने, उम्किन सक्ने, सबुत प्रमाण नष्ट गर्न सक्ने अवस्था छ भने प्रहरीले पहिला जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्न सकिनेछ र पछि चाहिँ स्वीकृति गराउनु पर्ने हुन्छ। त्यस्तै प्रहरी महानिरीक्षकले विशेषज्ञ सहितको अनुसन्धान टोली गठन गर्न सक्ने, अनुसन्धानका लागि आरोपितलाई 40 दिनभन्दा बढी हिरासतमा राख्न नपाए, अनुसन्धानको लागि चाहिँ 40 दिनभन्दा बढी चाहिँ राख्न पाइँदैन। त्यस्तै सन्धि सम्झौता वा कानुनी अनुमति लिएर नेपाल बाहिर पनि अनुसन्धान गर्न सक्ने होइन, गर्न सक्ने। त्यस्तै अपराध स्वीकार गरे वा अनुसन्धानमा सहयोग गर्नेलाई चाहिँ सजायमा पनि छुटको माग गर्न सक्ने व्यवस्था रहेको छ। जस्तो कि तपाईँ यदि साबिती होइन स्वीकार गर्नुभयो, साबिती बयान गर्नुभयो भने तपाईँलाई सजायमा 25% र सहयोग गर्नेलाई 50% सम्म सजायमा छुट माग गर्न सकिने व्यवस्था रहेको छ। यदि तपाईँले अनुसन्धानमा सहयोग गर्नुभयो, अरू त्यसमा संलग्न अरू मान्छेको पनि ठेगाना खुलाइदिनु भयो, सबुत प्रमाणहरूको ठाउँ ठेगाना खुलाइदिनु भयो भने तपाईँलाई 50% सम्म छुट माग गर्न सकिन्छ सजायमा। त्यस्तै अभियोग पत्रमा खुलाउनु पर्ने विवरणहरू उल्लेख गरिएको छ हैन। अभियोग पत्रमा के के कुराहरू खुलाउनु पर्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। त्यस्तै अभियोग पत्र संशोधन गर्न सक्ने व्यवस्था पनि गरिएको छ हैन। अभियोग पत्र पनि संशोधन गर्न सकिन्छ। त्यस्तै मुद्दा नचलाउने भए सो कुराको जानकारी जाहेरवाला वा पीडितलाई दिनुपर्ने। यदि सरकारी वकिलले चाहिँ मुद्दा नचलाइने भए त्यस्तो कुराको जानकारी चाहिँ सम्बन्धित पक्षलाई, जाहेरवाला वा पीडितलाई दिनुपर्ने हुन्छ। फरार अभियुक्तको अधिकार र सुविधाहरू कटौती गरेको होइन, अभियुक्त चाहिँ फरार छ भने त्यो उसले चाहिँ पाउने केही सुविधाहरू जुन हुन्छ त्यो चाहिँ कटौती गरेको। त्यस्तै म्याद नबुझ्ने वारिस र कानुन व्यवसायीलाई प्रतिनिधित्व गर्न नदिने, म्याद नबुझ्ने वारिस हुन वा कानुनी व्यवसाय भन्नाले अधिवक्ता हुन सक्छ, त्यस्तालाई चाहिँ अदालतमा प्रतिनिधित्व गर्न नदिने व्यवस्था गरेको छ। त्यस्तै भिडियो कन्फरेन्स माध्यमबाट पनि बयान, सोधपुछ वा साक्षी बुझ्न सक्ने, जस्तो कि कोरोना कालमा यो कुरा चाहिँ व्यवहारमा पनि लागू भएको थियो कि भिडियो भर्चुअल माध्यमबाट बयान बकपत्रहरू त्यसपछि साक्षी बुझ्ने काम भएको थियो। त्यस्तै मुद्दाको कारबाही सुनवाई र किनारा गर्न प्राथमिकीकरण निर्धारण गरिएको होइन। मुद्दाको कारबाही सुनवाई र किनारा गर्नको लागि मुद्दालाई चाहिँ के भन्छ वर्गीकरण गरिएको छ होइन, प्राथमिकता क्रम चाहिँ निर्धारण गरिएको छ। त्यस्तै फैसला भएको एक महिनाभित्रै फैसला लेखिसक्नुपर्ने व्यवस्था लगायतका नवीनतम व्यवस्थाहरू चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताले गरेको छ। अब चाहिँ अघि यहाँ चाहिँ पढ्नुभयो मुलुकी फौजदारी अपराध संहिताका विशेषताहरूमा यहाँ कसुरको गम्भीरता बढाउन र घटाउन सक्ने अवस्थाहरू त्यो के हुन् हैन, कस्तो अवस्थामा चाहिँ कसुरको गम्भीरता बढ्छ र कस्तो अवस्थामा कसुरको गम्भीरता घट्छ, त्यो कुरा पनि मैले यहाँ चाहिँ उल्लेख गरिदिएको छु। यो पनि सोध्न सक्ने रहेको छ। त्यही भएर अब कसुरको गम्भीरता बढाउन सक्ने अवस्थाहरू मुलुकी अपराध संहिता 2074 को परिच्छेद 4 को दफा 38 बमोजिम देहायका अवस्था विद्यमान रहेमा कसुरको गम्भीरता बढाइएको मानिनेछ है। कस्तो कस्तो अवस्थामा कसुरको गम्भीरता बढ्ने मानिएको छ त? राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको विरुद्ध कसुर गरेको हैन, राष्ट्रपति, सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको विरुद्धमा यदि कसुर गरेको छ भने कसुरको गम्भीरता बढ्छ। त्यस्तै राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको उपस्थितिमा नै कसुर भएको छ भने त्यस्तो अवस्थामा पनि कसुरको गम्भीरता बढ्छ। त्यस्तै विश्वासको दुरुपयोग गरी कसुर गरेको छ भने त्यस्तो अवस्थामा कसुरको गम्भीरता बढ्छ। कुनै सार्वजनिक पदको लाभ उठाई वा दुरुपयोग गरी कसुर गरेको, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदीय कर्तव्य पालना गर्न लागेकोमा बाधा पुर्याउने वा निजलाई कुनै गैरकानुनी काम गर्न लगाउने नियतले कसुर गरिएको, यस्तो अवस्थामा चाहिँ कसुरको गम्भीरता बढ्छ। त्यसै गरी कुनै सरकारी कार्यालय, सार्वजनिक कार्यालय वा धार्मिक स्थलमा कसुर गरेको, कुनै पब्लिक प्लेसमा, सरकारी कार्यालयमा, धार्मिक स्थलमा चाहिँ कसुर भएको छ भने कसुरको गम्भीरता बढ्छ। 5 वा 5 वर्षभन्दा 5 वा 5 भन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भई कसुर गरेको छ भने त्यस्तो अवस्थामा पनि कसुरको गम्भीरता बढ्छ। त्यस्तै सार्वजनिक शान्ति खलबलिएको, बाढी, पहिरो, भूकम्प वा त्यस्तै प्रकृतिको दैविक प्रकोप भएको, महामारी फैलिएको, अनिकाल परेको वा त्यस्तै किसिमको अन्य कुनै सङ्कटको लाभ लिई कसुर गरेकोमा हैन, अब एकदम सङ्कटकालीन अवस्थाको चाहिँ लाभ लिएर कसुर गरेको छ भने त्यस्तो अवस्थामा पनि कसुरको गम्भीरता बढ्छ। त्यस्तै एकैपटक कैद सजाय पाएको कसुरदारले पुनः कसुर गरेको, एकपटक कैद सजाय पाइसकेको कसुरदारले पुनः कसुर गरेको छ भने त्यस्तो अवस्थामा पनि कसुरको गम्भीरता बढ्छ। त्यसैगरी एकै वारदातमा एकभन्दा बढी कसुर गरेको छ भने, जस्तो कि शरीर बन्धक बनाएर यातना दिएर त्यसपछि मर्डर गर्नु हैन, एउटै वारदातमा धेरै एकभन्दा बढी कसुर गरेको छ भने, त्यस्तै मानवता विरुद्ध कसुर गरेको लगायतका अवस्थाहरूमा चाहिँ के हुन्छ त कसुरको गम्भीरता बढ्छ। त्यसैगरी कसुरको गम्भीरता घटाउन सक्ने अवस्थाहरू कस्तो कस्तो अवस्थामा चाहिँ कसुरको गम्भीरता घटाउन सकिन्छ? त्यस्तै मुलुकी अपराध संहिता 2074 को परिच्छेद 4 को दफा 39 मा हैन बमोजिम देखाएको अवस्थाहरूमा चाहिँ विद्यमान रहेको रहेमा कसुरको गम्भीरता घटाएको मानिन्छ। कस्तो कस्तो अवस्थामा कसुरको गम्भीरता घटेको मानिन्छ त? कसुरदारको उमेर 18 वर्षभन्दा कम वा 75 वर्षभन्दा माथि भएको छ भने कसुरको गम्भीरता घट्छ। त्यस्तै दोस्रो रहेको छ कसुरदारको कसुर गर्ने नियत नभएको हैन, उसको चाहिँ कसुर गर्ने नियत रहेको थिएन, कुनै बाध्य भएर चाहिँ त्यस्तो भएको हो भने त्यस्तो अवस्थामा कसुरको गम्भीरता घटेको मानिन्छ। त्यस्तै जुन व्यक्तिको विरुद्ध कसुर भएको छ त्यस्तो व्यक्तिले कसुरदारलाई कसुर हुनुभन्दा तत्काल अघि उत्तेजित गरेको वा धम्की दिएको होइन, जुन व्यक्ति विरुद्ध कसुर भएको छ त्यो व्यक्तिले चाहिँ कसुरदारलाई के गरेको छ त यो कसुर हुनुभन्दा अघि चाहिँ उसलाई उत्तेजित गरेको होइन वा धम्की दिएको छ भने त्यस्तो अवस्थामा पनि कसुरको गम्भीरता घटेको मानिन्छ। त्यस्तै कसुरदार वा निजको कुनै नजिकको नातेदारका विरुद्ध गरिएको कुनै गम्भीर कसुरमा प्रतिकारको रूपमा तत्काल कसुर भएको नातेदारलाई होइन आफ्नो नातागोताको चाहिँ विरुद्ध गरिएको कुनै गम्भीर कसुरको प्रतिकार गर्दाखेरि चाहिँ केही कसुर भएको छ भने त्यस्तो अवस्थामा पनि के हुन्छ त कसुरको गम्भीरता घट्छ।
अथवा घटेको मानिन्छ। त्यस्तै कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको वा त्यस्तो कसुर गरे बापत पश्चाताप गरेको होइन, कसुरदारले आफै चाहिँ स्वेच्छाले स्वीकार गरेको र त्यस्तो कसुर गरे बापत पश्चाताप गरेको छ भने त्यस्तो अवस्थामा पनि गम्भीरता घटेको मानिन्छ। त्यस्तै कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेको होइन, सम्बन्धित अधिकारी समक्ष आफै चाहिँ आत्मसमर्पण गरेको छ भने कसुरको गम्भीरता घटेको मानिन्छ। त्यस्तै कसुरदारले आफूले गरेको कसुर स्वीकार गरी पीडितलाई क्षतिपूर्ति दिइसकेको वा दिन मन्जुर भएको होइन, कसुरदारले आफ्नो कसुर पनि स्वीकार गरिसकेको छ र पीडितलाई क्षतिपूर्ति दिइसके वा दिन मन्जुर पनि भइसकेको छ भने त्यस्तो अवस्थामा पनि कसुरको गम्भीरता घटेको मानिन्छ। त्यस्तै शारीरिक, मानसिक तथा अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमतामा ह्रास भएको होइन, कसुरदारको क्षमतामा ह्रास भएको, शारीरिक, मानसिक तथा अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमतामा ह्रास भएको छ भने त्यस्तो अवस्थामा पनि कसुरको गम्भीरता घटेको मानिन्छ। त्यस्तै पीडित पक्ष र समाजलाई हुन गएको हानि नोक्सानीको मात्रामा उल्लेखनीय नदेखिएको, पीडित पक्षलाई चाहिँ खासै असर नगरेको अथवा समाजलाई हुन गएको हानि नोक्सानीको मात्रा चाहिँ उल्लेखनीय नदेखिएकोमा पनि कसुरको गम्भीरता घटेको मानिन्छ। त्यस्तै अदालतमा साँचो कुरा व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याएको लगायतका अवस्थाहरूमा चाहिँ के हुन्छ त कसुरको गम्भीरता घटेको मानिन्छ। त्यस्तै यहाँ चाहिँ मुलुकी देवानी मुलुकी अपराध संहितामै यहाँ चाहिँ लेखिएको नि यसमा 7 प्रकारका सजायहरूको व्यवस्था गरिएको छ भनेर पढ्नुभयो। अब त्यो 7 प्रकारको सजायहरू कुन कुन हुन् त यहाँ त्यसको पनि उल्लेख गरिएको छ। मुलुकी अपराध संहिताले व्यवस्था गरेका 7 प्रकारका सजायहरू कस्तो कस्तो सजायहरू व्यवस्था गरेको छ त? मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 40 मा व्यवस्था गरिएको 7 प्रकारका सजायहरू ध्यान बमोजिम रहेको छ। जस्तो कि जन्मकैद होइन, कैद, जन्मकैद 25 वर्ष हुन्छ होइन, कैद तोकिएको, त्यस्तै जरिवाना, कैद र जरिवाना दुवै होइन, त्यस्तै क्षतिपूर्ति तिराउनु पर्ने, जरिवाना क्षतिपूर्ति नतिरेको बापत कैदको व्यवस्था होइन, जरिवाना वा क्षतिपूर्ति नतिरे बापत त्यस बापत पनि कैदको व्यवस्था गरिएको छ। त्यस्तै कैदको सट्टा सुधारगृह वा सामुदायिक सेवा, यी 7 प्रकारका चाहिँ सजायहरूको व्यवस्था यो मुलुकी अपराध संहिताले गरेको छ। अन्त्यमा मुलुकी अपराध संहिताले होइन 2074 ले विगतको सर्वस्व हरणको व्यवस्थालाई चाहिँ हटाइएको छ है। यी 7 प्रकारका सजायहरूको व्यवस्था गरिएको छ र यो विगतमा जुन सर्वस्व हरणको व्यवस्था थियो त्यसलाई चाहिँ हटाइएको छ। यसरी चाहिँ नासु तृतीय पत्र न्याय सेवा, त्यस्तै खरिदार तृतीय पत्र खण्ड सी अन्तर्गतका यो 5.10 टपिक जुन रहेको छ यसबाट चाहिँ सोध्न सक्ने प्रश्नहरूको जानकारी होइन र महत्त्वपूर्ण कुराहरू चाहिँ यो भिडियोमा प्रस्तुत गरेँ। मेरो हिसाबले चाहिँ खरिदारमा अथवा नासुमै यसबाट चाहिँ अझै चाहिँ भित्रबाट चाहिँ सोध्न सक्ने सम्भावना छैन, यही सोध्नुपर्ने यहीँबाट हो। 10 मार्क्सको लागि चाहिँ प्रायः यस्तै यही दुईटा टपिक 5.9 र 5.10 जुन च्याप्टर रहेको छ त्यसैबाट चाहिँ प्रायः 10 अङ्कको सोध्ने गरेको छ। कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिताको विशेषता सोध्न सक्छ, मुलुकी अपराध संहिताको विशेषता, मुलुकी देवानी संहिताको विशेषता, मुलुकी देवानी कार्यविधि संहिताको विशेषता, यही कुराहरू चाहिँ प्रायः 10 अङ्कमा सोध्ने गरेको छ। सो यसलाई चाहिँ लेखेर पटक पटक 2-4 पटक चाहिँ रिभाइज गर्नुहोला, तब सबै कुरा चाहिँ याद पनि हुन्छ र बुझिन्छ पनि। यसै गरी चाहिँ आजको लागि यति नै है। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। आजलाई यति नै, धन्यवाद।